नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। यति बेला विश्वकप खेल्न भारत नगई बंगलादेशको ठाउँमा अर्को देशलाई मौका दिने आइसिसीको बोल्ड निर्णयले यति बेला सनसनी मचाएको छ। विश्वकप 2026 को यो ठूलो अपडेट रहेको छ, जहाँ नेपाल क्रिकेट टिमले पनि खेल्न लागिरहेको छ। त्यो कारणले गर्दा यो विषयमा पनि मलाई तपाईँलाई जानकारी दिन मन लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बंगलादेश टी20 विश्वकप खेल्न भारत नगई अर्को देशलाई मौका दिने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यो सनसनीपूर्ण खबर रहेको छ। अहिले आज बसेको थियो आइसिसीको मिटिङ र यस मिटिङले चाहिँ एउटा ठूलो डिसिजन गरेको छ। यो खबरले चाहिँ अहिले विश्व क्रिकेट पनि चकित परिरहेको अवस्था छ। विश्वकप खेल्न भारत नजाने बंगलादेशको अडानपछि बुधबार बसेको आइसिसीको बैठकले उक्त निर्णय गरेको जनाइएको छ। उक्त निर्णय गर्न आइसिसीमा मतदान समेत भएको बुझिएको छ। बहुमत बोर्ड सदस्यले अर्को देशलाई मौका दिनुपर्ने मत जाहेर गरेपछि आइसिसीले यो निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, आइसिसीले बंगलादेश क्रिकेट बोर्ड बीसीबीलाई भारतमा खेल्ने आफ्नो अडानमा फर्कन थप एक दिन अझै दिएको छ। यो बंगलादेशको लागि भने खुसीको खबर रहेको छ। उक्त समयमा पनि बंगलादेशले अडान नफेरे आइसिसीले अर्को टोलीलाई विश्वकपमा मौका दिनेछ। दर्शकवृन्द, भारतीय संचार माध्यमका अनुसार बंगलादेशको ठाउँमा स्कटल्याण्डले अब अवसर पाउने ठूलो सम्भावना बढेको भनेर पनि चर्चा भएको छ। स्कटल्याण्ड युरोपेली छनौटमा नेदरल्याण्ड्स, इटली र जर्सी पछि परेको कारण 2026 को टी20 विश्वकपको लागि छनौट हुन असफल पनि भएको थियो। भारत र बंगलादेशको विवाद कोलकाता नाइट राइडर्स केकेआरले बंगलादेशका तीव्र गतिका बलर मुस्ताफिजुर रहमानलाई आइपिएल 2026 को टोलीबाट हटाएपछि सुरुवात भएको हो। बीसीसीआईको निर्देशनमा यो कदम चालिएको थियो भने जसको कारण अहिलेसम्म स्पष्ट गरिएको छैन, तर दुई देशबीचको सम्बन्ध हालै तनावपूर्ण स्थितिमा अड्किएको छ। मुस्ताफिजुर रहमानलाई हटाएपछि बंगलादेश सरकारले देशमा आइपिएलको प्रसारणमा पनि प्रतिबन्ध लगाएको खबरहरू बाहिरिएका छन् भने बीसीबीले आइसिसीलाई पत्र लेख्दै विश्वकपका खेलहरू भारतमा नखेल्ने बताउँदै आएको थियो र बंगलादेशका खेलहरू श्रीलंकामा सार्नको लागि पनि आग्रह गरेको थियो। टी20 विश्वकप भारत र श्रीलंकामा यही फेब्रुअरी 7बाट सुरु हुँदैछ। बंगलादेशको समूह चरणका पहिलो 3 खेलहरू कोलकातामा हुनेछन् र अन्तिम खेल भने नेपालसँग मुम्बईमा रहेको छ। दर्शक महानुभाव, नेपाल क्रिकेट टिमले पनि यो विश्वकप खेल्दैछ। यदि बंगलादेशले नखेलेको खण्डमा अब सिधै स्कटल्याण्डले स्थान बनाउन सक्नेछ र नेपाल रहेको समूहमा स्कटल्याण्ड आउनेछ। बंगलादेशको ठाउँमा नेपालले पनि स्कटल्याण्डसँग खेल्नु पर्नेछ। जहाँसम्म मलाई लाग्छ अहिले स्थिति साम्य बनिसकेको छ, त्यो तनावपूर्ण अवस्था चाहिँ छैन। बंगलादेशले चाहिँ आफ्नो डिसिजन चेन्ज गरेर फर्किनु पर्नेछ, भारतमा नै खेल्न सहमत गर्नुपर्नेछ। त्यो नै बेटर होला, त्यो नै राम्रो होला जस्तो लाग्छ। मेरो तर्फबाट चाहिँ यो सजेसन रहन्छ। यदि बंगलादेश नै आएको खण्डमा नेपाल क्रिकेट टिमले बंगलादेशसँग खेल्नेछ भने, बंगलादेश आएन भने स्कटल्याण्ड चाहिँ आउन सक्नेछ। विश्वकप खेल्नको लागि अर्को देशको रूपमा आइसिसीले स्कटल्याण्डलाई चयन गर्ने भन्ने खबर पनि आएको छ। यो अलिकति बंगलादेशका फ्यान्सहरूको लागि दुखद खबर पनि रहेको छ र स्कटल्याण्ड भन्दा कहीँ न कहीँ बंगलादेश नै खेलेको राम्रो। नेपाल क्रिकेट टिमले पनि एउटा टेस्ट नेसन राष्ट्रसँग खेल्नेछ, उसलाई जिते झन् इतिहास रच्ने एउटा अवसर पनि रहेको छ। त्यो कारणले गर्दाखेरि पनि मैले कहीँ न कहीँ बंगलादेशले नै खेल्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ। तपाईँहरूले के भन्नुहुन्छ यस विषयमा? आइसिसीको निर्णय र बीसीबीको निर्णय बारेमा तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब भोलिसम्मको डेटमा बंगलादेश क्रिकेट बोर्ड बीसीबीले चाहिँ कस्तो खालको डिसिजन लिनेछ त्योमा चाहिँ भर पर्नेछ। यसबारेमा चाहिँ अहिले केही भन्न सकिने अवस्था भने छैन। आइसिसीले भने आफ्नो तर्फबाट क्लियर नोटिफिकेसन बीसीबीलाई पठाइसकेको छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गर्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।